सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोट फिकाधारा भन्ने स्थानमा चाहिँ दुईटा कोठामा ताला लागेको अवस्था छ र मान्छेहरू चाहिँ को भित्र हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ भन्ने खबर प्राप्त हुनसाथ तालिम प्राप्त कुकुर, forensic doctor, scene of crime officer सहित अनुसन्धानको टोली त्यस घटनास्थलतर्फ खट्यौँ र उक्त स्थानमा गएर हेर्दाखेरि दुईजना व्यक्तिहरू, पुरुष व्यक्तिहरू दुईटा कोठामा मृत अवस्थामा फेला पार्यौँ हामीले। र त्यस अनुसन्धान गर्ने क्रममा निजहरू चाहिँ तुला प्रसाद आचार्य वर्ष 56को र उहाँको कान्छो छोरो प्रवीण आचार्य वर्ष 22को चाहिँ हुनुहुँदो रहेछ। र तुला प्रसाद आचार्य चाहिँ दिक्तेलमा बस्ने र हुलाकको कर्मचारी र उहाँ चाहिँ आफ्नो अफिसियल कामले गर्दा काठमाडौँ आउनुभएको र उहाँका दुई छोराहरू चाहिँ उक्त स्थानमा डेरा लिएर 3 वर्षदेखि बस्दै गरेको र अध्ययनको क्रममा रहेको बुझिएको। र कोठामा भएको अर्को जेठो छोरो चाहिँ मिलन आचार्य भन्ने वर्ष 25-26को चाहिँ हालसम्म चाहिँ हुनुहुन्न र उहाँको खोजी कार्य भइरहेको अवस्था छ।